नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पाकिस्तानमा आफूले हतियार नपठाएको भन्दै तुर्कीको खण्डन, आतंकवाद विरुद्ध कारवाही गर्न मोदीले सेनालाई दिए अधिकार, मार्क कार्नीलाई ट्रम्पको बधाई सहित सिरिया, स्पेन, पाकिस्तान सहित विश्वका प्रमुख खबरहरू, साथै नक्कली सरकारी एजेन्ट बनेर वृद्धलाई ठग्ने दुई भारतीय अमेरिकामा पक्राउ परेको खबर पनि प्रस्तुत गर्दैछौँ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। तुर्कीद्वारा पाकिस्तानमा हतियार पठाएको आरोप अस्वीकार, भारत पाकिस्तानलाई संयमताको लागि एर्दोगानको आग्रह, आतंकवाद विरुद्ध लड्न मोदीले दिए तिनै सेनालाई स्वतन्त्रता, पाकिस्तान अलर्टमा। स्पेनमा बिजुली अवरुद्ध हुँदा 7 जनाको मृत्यु, कोलकाताको होटलमा आगलागीमा परी 14 जनाको ज्यान गयो। सन् 2014 यता विश्वभर 72,000 भन्दा बढी आप्रवासीको मृत्यु। क्यानाडामा पुनः प्रधानमन्त्री बन्न लागेका आफू विरोधी मार्क कार्नीलाई डोनाल्ड ट्रम्पले फोन गरेर दिए बधाई, दुवै नेताबीच निकट भविष्यमा भेट्ने सहमति। पाकिस्तानी जेलमा रहेका 800 भन्दा बढी अफगानी कैदी रिहा। र पछिल्लो एक दशकमा विश्वभर 72,000 भन्दा बढी आप्रवासीको मृत्यु भएको वा बेपत्ता पारिएका व्यक्तिको अभिलेखीकरण गरिएको संयुक्त राष्ट्रसङ्घको भनाई। गत वर्ष आप्रवासन मार्गमा कम्तीमा 8,938 जनाको मृत्यु भएको र यो पछिल्लो एक दशकमा एक वर्षमा भएको सबैभन्दा बढी आप्रवासीको मृत्यु रहेको उल्लेख। वर्ल्ड न्युजको सुरुमा तुर्की सरकारले पाकिस्तानमा हतियार पठाएको भन्ने खबरमा खण्डन गरेको प्रसंग। सोमबार इस्लामाबाद र नयाँ दिल्ली बीच बढ्दो तनावको बीचमा पाकिस्तानमा हतियार बोकेको विमान पठाएको रिपोर्टलाई तुर्कीले अस्वीकार गरेको छ। केही सञ्चार माध्यममा तुर्कीले हतियारले भरिएको 6वटा विमान पाकिस्तान पठाएको समाचार प्रकाशन गरेका थिए। सरकारको सञ्चार निर्देशनालयले एउटा तुर्कीको यातायात विमान आफ्नो मार्गमा अगाडि बढ्नुअघि इन्धन भर्नको लागि मात्र पाकिस्तानमा अवतरण गरेको बताएको छ। राजधानी अंकारामा मन्त्री परिषदको बैठकपछि सोमबार पत्रकारहरूसँग भेट गर्दा तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले भारत र पाकिस्तानबीच संयमताको लागि आह्वान गरेपछि यो अस्वीकार आएको हो। अस्थिरतालाई थप बढाउँदै पाकिस्तानी सुरक्षा स्रोतहरूले विवादित कश्मीर क्षेत्रको वास्तविक सीमा नियन्त्रण रेखामा पाकिस्तानी र भारतीय सेनाहरूबीच आक्रमण सुरु भएको रिपोर्ट गरेका छन्। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार आतंकवाद विरुद्ध लड्न देशका तिनै सेनालाई स्वतन्त्रता दिएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार प्रधानमन्त्री मोदीले भने, आतंकवादलाई उचित प्रहार गर्नु हाम्रो राष्ट्रिय संकल्प हो। हामीलाई भारतीय सशस्त्र बलको व्यावसायिक क्षमतामा पूर्ण विश्वास छ। आतंकवाद विरुद्ध कारवाहीका विधि, लक्ष्य र समय सेनाले तय गर्नुपर्छ। प्रधानमन्त्री मोदीले मंगलबार तीन सेनाका प्रमुख एनएसए अजित डोभाल, सीडीएस अनिल चौहानसँगको उच्चस्तरीय बैठकमा यो कुरा बताएका हुन्। बैठक 1.5 घण्टा भन्दा बढी समय चलेको थियो। स्रोतका अनुसार बैठकको आधा घण्टापछि गृहमन्त्री अमित शाह र आरएसएस प्रमुख मोहन भागवत प्रधानमन्त्री निवास पुगेका थिए। अप्रिल 22मा पहलगामको बैसरन उपत्यकामा भएको आतंकवादी हमलामा 26 पर्यटकको मृत्यु भएको थियो, जबकि 10 जना भन्दा बढी घाइते भएका छन्। उता पाकिस्तान भारतबाट सैन्य आक्रमण हुने त्रासमा छ। पाकिस्तानका सूचना मन्त्रीले मंगलबार बिहानै भिडियो सन्देश जारी गरी भारतले आगामी 24 देखि 36 घण्टाभित्र आक्रमण गर्ने योजना बनाइरहेको बताएका छन्। सोही डरले पाकिस्तानले पनि आफ्नो तयारी सुरु गरेको जानकारी आएको छ। पाकिस्तानी वायुसेनाले निरन्तर सतर्क रहन आदेश दिएको समाचार सार्वजनिक भएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले आफ्नो देश भारतबाट हुने कुनै पनि आक्रमणको जवाफ दिन तयार रहेको बताएका छन्। यसैबीच पाकिस्तानले सीमा नजिकैका अग्रणी स्थानमा प्रमुख हवाई रक्षा सम्पत्ति र इलेक्ट्रोनिक युद्ध सेना तैनात गरेको रिपोर्ट आएको छ। पाकिस्तानले निरन्तर हवाई तयारी अभ्यास गरिरहेको छ। अब सिरियाको खबर। स्थानीय सञ्चार माध्यम र युद्ध अनुगमनकर्ताका अनुसार सिरियाको राजधानी दमास्कसको पूर्वमा रहेको जरामाना क्षेत्रमा ड्रुज समुदायसँगको झडपमा मंगलबार सिरियाली सुरक्षा बलका दुई सदस्यसहित 6 जनाको मृत्यु भएको छ। शाम एफएम रेडियोले सुरक्षा स्रोतलाई उद्धृत गर्दै सुरक्षा बलहरू प्रत्यक्ष रूपमा झडपमा संलग्न नभएको तर सशस्त्र समूहहरू बीचको थप वृद्धिलाई रोक्न प्रयास गरेको बताएको छ। प्रतिवेदनमा हस्तक्षेपको क्रममा दुई सुरक्षाकर्मीको मृत्यु भएको बताइएको छ। यसैबीच बेलायतमा आधारित युद्ध अनुगमनकर्ता सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सुरक्षा बलको गोलीबारी र आवासीय क्षेत्रहरूमा हल्का र मध्यम हतियारको प्रयोगको परिणामस्वरूप ड्रुज समुदायका 4 जनाको मृत्यु भएको र अन्य 6 जना घाइते भएको जनाएको छ। धार्मिक रूपमा आपत्तिजनक मानिने टिप्पणीहरू समावेश गरिएको ड्रुज व्यक्तिको अडियो र रेकर्डिङ प्रसारित भएपछि झडप भएको बताइएको छ। उता स्पेनिस अधिकारीहरूले सोमबार स्पेन र पोर्चुगललाई प्रभावित हुने गरी भएको बिजुली अवरुद्धताबाट 7 व्यक्तिको मृत्यु भएको बताएका छन्। मृत्युहरू फरक फरक परिस्थितिमा भएका थिए। सबै सम्भावित रूपमा ब्ल्याकआउटसँग सम्बन्धित छन्। मंगलबार स्पेनको सिभिल गार्डका सदस्यहरूले ग्यालिसियाको उत्तर पश्चिमी क्षेत्रको टोबोआडेला सहरमा रहेको आफ्नो घरमा 81 र 77 वर्षका एक वृद्ध दम्पति र उनीहरूको 56 वर्षीय छोराको शव फेला पारेको बताएका छन्। अधिकारीहरूले उनीहरूको घर बाहिर राखिएको जेनेरेटरबाट निस्कने धुवाका कारण कार्बन मोनोक्साइड विषाक्तताका कारण 3 जनाको मृत्यु भएको आशंका गरेका छन्। पीडितहरूमध्ये एकलाई श्वास प्रश्वासमा समस्या भएको र कहिलेकाहीँ श्वास प्रश्वास सहायताको आवश्यकता पर्ने रिपोर्ट गरिएको छ। एउटा छुट्टै घटनामा सोमबार राति 10 बजे अपार्टमेन्ट ब्लकमा आग लागि भएपछि म्याड्रिडको काराबान्चेल छिमेकमा 52 वर्षीय पुरुषको मृत्यु भएको थियो। अन्य 13 जनाको उपचार गरिएको थियो। सोमबार ग्यालिसियामा अप्रत्यक्ष रूपमा आपूर्ति अवरुद्धसँग सम्बन्धित थप 3 जनाको मृत्यु भयो। फेरोलमा पहिलेदेखि नै स्वास्थ्य समस्या भएका 59 वर्षीय पुरुष मृत फेला परेका थिए। बेटानजोसमा 80 वर्षीय पुरुषको मृत्यु भयो भने डुम्ब्रियामा 86 वर्षीय पुरुषको मृत्यु भयो। संयुक्त राष्ट्रसंघले पछिल्लो एक दशकमा विश्वभर 72,000 भन्दा बढी आप्रवासीको मृत्यु भएको वा बेपत्ता पारिएका व्यक्तिको अभिलेखीकरण गरिएको जनाएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार गत वर्ष आप्रवासन मार्गमा कम्तीमा 8,938 जनाको मृत्यु भएको यो पछिल्लो एक दशकमा एक वर्षमा भएको सबैभन्दा बढी आप्रवासीको मृत्यु थियो। सन् 2014 यता विश्वव्यापी रूपमा भएका सबै आप्रवासी मृत्यु र बेपत्ता मध्ये करिब 3/4 मानिस असुरक्षा, द्वन्द्व, विपद र अन्य मानवीय संकटबाट भागेर आएको संयुक्त राष्ट्रसंघीय निकायको प्रतिवेदनमा उल्लेख छ। मध्य भूमध्य सागरीय क्षेत्र विश्वकै सबैभन्दा घातक आप्रवासन मार्गका रूपमा रहेको र पछिल्लो एक दशकमा करिब 25,000 मानिसले समुद्रमा ज्यान गुमाएको IOM ले जनाएको छ। तीमध्ये 12,000 भन्दा बढी युद्धग्रस्त लिबियाबाट प्रस्थान गरेपछि समुद्रमा हराएका थिए भने अन्य अनगिन्ती सहारा भूमिमा ट्रान्जिट गर्ने क्रममा बेपत्ता भएका थिए। सन् 2021मा तालिबानले पुनः सत्ता सम्हाले यता विगत एक दशकमा संकटग्रस्त अफगानिस्तानबाट बाहिरिने क्रममा 5,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यस अवधिमा म्यानमारमा उत्पीडनमा परेका रोहिंग्या अल्पसंख्यक समुदायका 3,100 भन्दा बढी सदस्यको मृत्यु भएको थियो। पाकिस्तानमा जेलमा रहेका 820 जना अफगानी कैदीलाई रिहा गरिएको छ। उनीहरूलाई गत साता रिहा गरी स्वदेश फर्काइएको शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयले मंगलबार जानकारी गराएको हो। ती बन्दीहरू दक्षिणी कान्दाहार प्रान्तको स्पेन बोल्डक सीमा नाका हुँदै अफगानिस्तान फर्केको मन्त्रालयले जनाएको छ। अहिले विदेशमा बसिरहेका करिब 70 लाख अफगानी शरणार्थीहरू अधिकांश कागजातविहीन रहेको र उनीहरूमध्ये अधिकांश छिमेकी देश पाकिस्तान र इरानमा बसोबास गरिरहेका छन्। अफगानिस्तानको अन्तरिम सरकारले शरणार्थीहरूलाई घर फर्कन र आफ्नो युद्धग्रस्त मातृभूमिको पुनर्निर्माणमा योगदान गर्न बारम्बार आह्वान गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई फोन गरेर देशको आम निर्वाचनमा विजयी भएकोमा बधाई दिएका छन्। समाचार अनुसार दुवैले निकट भविष्यमा भेट्ने सहमति समेत जनाएका छन्। क्यानाडामा सोमबार भएको निर्वाचन पछिको परिणामले दुई देशले नयाँ आर्थिक र सुरक्षा सम्बन्ध बारेमा वार्ता गर्ने अपेक्षा गरिएको छ। ट्रम्पले लगाएको अत्यधिक व्यापार शुल्क र क्यानाडाको सार्वभौम सत्तालाई कमजोर पार्ने बारम्बार टिप्पणीहरूका बीचमा क्यानाडाका भावी प्रधानमन्त्री कार्नी र ट्रम्प बीच टेलिफोन वार्ता भएको हो। ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य भनेर टिप्पणी गर्दै आएको छ। त्यसैको विरोधमा उत्रिएका कार्नीको लिबरल पार्टीले अघिल्लो निर्वाचनमा भन्दा 16 सिट बढी अर्थात् 169 सिट ल्याएर पहिलो पार्टी बनाएका छन्। अब उनलाई सरकार बनाउनका लागि कम्तीमा थप 3 सांसदको मत आवश्यक पर्छ, किनभने क्यानाडामा सरकार बनाउनका लागि कम्तीमा 172 सांसदको समर्थन प्राप्त गर्न जरुरी छ। मंगलबार प्रधानमन्त्रीको कार्यालयले जनाए अनुसार चुनाव परिणाम पछिको पहिलो कलमा ट्रम्पले कार्नीलाई उनको विजयको लागि बधाई दिएका हुन्। यसबीच ट्रम्पको दोस्रो कार्यकालको पहिलो 100 दिनमा 4000 विदेशी विद्यार्थीको भिजा रद्द गरिएको छ। भिजा रद्द गरिएका विद्यार्थी मध्ये 90% गम्भीर आपराधिक इतिहास पाइएको अमेरिकाको विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले पुष्टि गरेको फक्स न्यूजले जनाएको छ। विदेश मन्त्री मार्को रुबियोले मन्त्रालयलाई अमेरिकामा बस्ने विदेशीहरू कानून पालना गरिरहेका छन् अथवा छैनन् भन्ने सुनिश्चित गर्न सूक्ष्म छानबिनको नीति अवलम्बन गरेको बताएका छन्। न्यूयोर्क पोस्टका अनुसार गम्भीर अपराध जस्तै आगजनी, वन्यजन्तु र मानव तस्करी, बाल अपराध, घरेलु हिंसा, नशा सेवन गरेर गाडी चलाउने र डकैती जस्ता अपराध समावेश छन्। अखबारले नै पहिलो पटक यो संख्या सार्वजनिक गरेको थियो। समाचार अनुसार भिजा रद्द हुने 500 भन्दा बढी विद्यार्थीमा कुटपिटको आपराधिक रेकर्ड छ। राज्य विभागका प्रवक्ताले अमेरिकाको सीमा सुरक्षित गर्न र आफ्ना नागरिक सुरक्षित राख्न हरेक दिन भिजा रद्द गर्दै आएको बताएका छन्। उनले यसलाई जारी राख्ने पनि बताएका छन्। कोलकाताको फालपट्टी क्षेत्रमा रहेको एक होटलमा मंगलबार राति आगलागी हुँदा 14 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। होटलबाट 22 जनालाई उद्धार गरिएको थियो भने अहिले आगो नियन्त्रणमा ल्याइएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 बालक पनि रहेका छन्। साथै मृतक 11 जना पुरुष मध्ये हालसम्म 8 जनाको पहिचान भएको छ। प्रहरी आयुक्त मनोज वर्माले स्थानीय समयअनुसार राति करिब 8:15 बजे ऋतुराज होटलमा आग लागि भएको थियो। जानकारी पाउने बित्तिकै दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर राहत र उद्धार कार्य सुरु गरेको थियो। दुर्घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरिएको छ। प्रारम्भिक अनुसन्धानमा होटलको चौथो तलामा जडान गरिएको बिजुलीको मिटरमा सर्ट सर्किट भएर आगलागी भएको खुलेको छ। घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले धेरै मानिसहरूको ज्यान बचाउन होटलको छत र झ्यालबाट हाम फालेको बताए। यसैबीच भारतमा अझै बंगलादेशी माथिको धरपकड र हिंसा रोकिएको छैन। अहमदाबादको चण्डोला ताल क्षेत्रमा कथित बंगलादेशी नागरिकहरूमाथि ठूलो मात्रामा डिमोलिसन ड्राइभ अर्थात् भत्काउने अभियान तीव्र बनेको बीबीसी हिन्दीले जनाएको छ। कुनै अप्रिय घटना हुन नदिन स्थानीय सुरक्षा निकायले सतर्कता बढाएका छन्। संयुक्त प्रहरी आयुक्त शरद सिंहले अहमदाबाद महानगरपालिकाले सियासत नगर बंगालवास क्षेत्रमा सर्वेक्षण गरेकोमा केही घरहरू तालमा माटो हालेर बनाइएको पाइएको बताएको समाचारमा उल्लेख छ। यसका लागि जम्मा 6वटा डोजर र झण्डै 2000 प्रहरी तैनात गरिएको छ। त्यहाँ मुख्यतया बंगलादेशी नागरिकहरू बसोबास गर्दै आएका छन्। चण्डोला ताल वरपर मुस्लिम समुदायको बसोबास छ। सरकारी कागजात अनुसार त्यस क्षेत्रमा धेरैजसो बंगलादेशीहरू बस्ने गरेका छन्। मानिसहरूले आफ्नो घर खाली गर्न थालेका समाचारहरू आएका छन्। घर भत्काउने कारबाहीलाई रोक्नका लागि केही स्थानीयवासीहरूले गुजरात उच्च अदालतमा निवेदन दायर गरेका थिए, तर अदालतले निवेदन खारेज गरेको छ। सरकारले विगत 4 दिनमा झण्डै 1700 जनालाई नियन्त्रणमा लिएकोमा केही मानिसलाई छोडेको छ। सरकारले त्यहाँ बनेका घरहरू अवैध भनेको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि गुजरातमा यो कारबाही सुरु गरिएको हो। विश्व समाचारको अन्त्यमा अमेरिकामा अध्ययनरत दुई भारतीय विद्यार्थी समातिएको खबर। एक वृद्ध व्यक्तिलाई ठगेको आरोपमा मोहम्मद दिलहम वाहोरा र हाजी अली वाहोरालाई प्रहरीले समातेको हो। यी दुवै अभियुक्त विद्यार्थी सिकागोको इस्ट वेस्ट विश्वविद्यालयमा अध्ययनरत थिए। दुवै विद्यार्थी भिजामा अमेरिकामा बस्दै आएका थिए। एलपासो काउन्टी शेरिफको कार्यालयका अनुसार दुवैजनालाई यसै महिना एलपासो काउन्टी जेलमा राखिएको थियो। उनीहरूमाथि वृद्ध वृद्धा विरुद्धको अपराध, चोरी, डकैती र सम्पत्ति शुद्धिकरण लगायत जघन्य अपराधको आरोप लगाइएको छ। एक व्यक्तिले फोन गरेर आफूलाई सरकारी एजेन्टको रूपमा परिचय गराएको र बारम्बार धम्की दिएको गुनासो शेरिफको क्षेत्रीय संचार केन्द्रले पाएको थियो। डरले गर्दा ती वृद्ध व्यक्तिले क्रिप्टोकरेन्सी एटीएम मार्फत पैसा पठाएर सुन किनेका थिए। यसलाई पछि आरोपीले उनीबाट खोसेर लगे। अनुसन्धानको क्रममा अधिकारीहरूले मोबाइल टावरको डेटाको सहयोगमा दुवै विद्यार्थीको पहिचान गरे अनि दुवैजना समातिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।